आगामी साउन 1 गतेदेखि नेपाल प्रहरीका सम्पूर्ण दर्जाको चाहिँ नयाँ तलब कति हुन्छ, आजको भिडियोमा त्यो सम्बन्धी जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला। यदि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर पनि जोड्नुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। सुरुमा रहेको छ प्रहरी महानिरीक्षक यानि कि आइजिपीको रहेको छ। अब बढेको सहितको सुरुको तलब स्केल रहेको छ रु 79,290 रुपियाँ चाहिँ रहेको छ भने ग्रेड सङ्ख्या 2 हुन्छ। ग्रेड दर भनेको एउटा ग्रेडको रु 2643 रुपियाँ हुनेछ र जम्मा कायम तलब भनेको माथितिरको सबै टोटल जोड्दाखेरि ग्रेड सङ्ख्या 2 सहित जोड्दाखेरि रु 84,576 रुपियाँ चाहिँ हुनेछ भने अब प्रोत्साहन भत्ता चाहिँ रु 6,704 रुपियाँ चाहिँ बढेको छ भने महँगी चाहिँ 5,000 गरेर कुल जम्मा रु 97,505 रुपियाँ चाहिँ हुनेछ। त्यसपछि अर्को रहेको छ प्रहरी अतिरिक्त महानिरीक्षक भनेको छ एआइजिपीको सुरुको तलब स्केलको कुरा गर्दाखेरि रु 79,290 नै हुन्छ। ग्रेड सङ्ख्या 2 हुन्छ भने ग्रेड दरको कुरा गर्दाखेरि रु 2643 नै हुन्छ। आइजिपी सोसर नै हुन्छ। जम्मा कायम तलब भनेको पनि रु 84,576 फुल ग्रेड सहितको हुनेछ भने प्रोत्साहन भत्ता रु 7,929 रुपियाँ चाहिँ हुनेछ भने महँगी भत्ता रु 5,000 गर्दाखेरि कुल जम्मा रु 97,505 रुपियाँ चाहिँ प्रहरी अतिरिक्त महानिरीक्षकको पनि त्यही प्रहरी महानिरीक्षक सोसर नै हुन्छ भने त्यसपछि अर्को रहेको छ प्रहरी नायक महानिरीक्षक रहेको छ डिआइजिपीको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि रु 67,045 हुनेछ भने ग्रेड सङ्ख्या 3 हुन्छ। ग्रेड दरको कुरा गर्दाखेरि एउटाको चाहिँ रु 2235 रुपियाँ चाहिँ हुन्छ भने जम्मा कायम तलब फुल ग्रेड सहित भनेको चाहिँ रु 73,750 रुपियाँ चाहिँ हुन्छ। प्रोत्साहन भत्ता रु 6,704, महँगी भत्ता रु 5,000, कुल जम्मा गर्दाखेरि 85,454 रुपियाँ चाहिँ प्रहरी नायक महानिरीक्षकको हुन्छ। त्यसपछि अर्को प्रहरी वरिष्ठ उपरीक्षक भनेको छ एसएसपीको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि रु 62,466 रुपियाँ चाहिँ हुनेछ भने ग्रेड सङ्ख्या 4, ग्रेड दरको कुरा गर्दाखेरि एउटा ग्रेडको चाहिँ 2082, जम्मा कायम तलब फुल ग्रेड सहितको रु 70,794 हुनेछ। प्रोत्साहन भत्ता रु 6,246 हुन्छ भने महँगी भत्ता 5,000 गरेर कुल जम्मा रु 82,041 रुपियाँ चाहिँ हुनेछ प्रहरी वरिष्ठ उपरीक्षकको। त्यसपछि भनेको चाहिँ प्रहरी उपरीक्षक रहेको छ। सुरुको तलब स्केल भनेको प्रहरी उपरीक्षक यानि कि तपाईँको एसपीको 57,507 रुपियाँ रहेको छ भने ग्रेड सङ्ख्या 5 हुन्छ। ग्रेड दर भनेको एउटाको 1917 र जम्मा कायम फुल ग्रेड सहित तलबको चाहिँ कुरा गर्दा रु 67,090 रुपियाँ चाहिँ हुनेछ। प्रोत्साहन भत्ता रु 5,750, महँगी भत्ता 5,000, कुल जम्मा 77,840 चाहिँ हुनेछ। त्यसपछि अर्को रहेको छ प्रहरी नायब उपरीक्षक रहेको छ यानि कि डिएसपी। सुरुको तलब स्केलको कुरा गर्दाखेरि रु 53,610 रहेको छ भने ग्रेड सङ्ख्या 5 हुन्छ। ग्रेड दरको कुरा गर्दाखेरि एउटा ग्रेडको चाहिँ 1787 रुपियाँ चाहिँ हुनेछ। जम्मा कायम तलब फुल ग्रेड सहितको रु 62,545 हुनेछ भने प्रोत्साहन भत्ता रु 5,361, महँगी भत्ता 5,000 गरेर कुल जम्मा रु 72,906 रुपियाँ चाहिँ डिएसपीको हुनेछ। त्यसपछि अर्को रहेको छ प्रहरी निरीक्षक रहेको छ। सुरुको तलब स्केलको कुरा गर्दाखेरि रु 48,059 रहेको छ भने ग्रेड सङ्ख्या 8, ग्रेड दर 1602, जम्मा कायम तलब भनेको अब फुल ग्रेड सहितको चाहिँ 60,874 हुनेछ। जस्तो यो 48,000 भनेको यो सुरुमा जोइन हुँदाको चाहिँ तलब हो भने 8वटा ग्रेडसम्म खायो भने चाहिँ 60,874 रुपियाँ चाहिँ हुन्छ। करिब 9 वर्ष जागिर हुनुपर्छ त्यसको लागि। प्रोत्साहन भत्ता भनेको चाहिँ रु 4805, महँगी भत्ता 5 गरेर कुल जम्मा चाहिँ 70,680 रुपियाँ चाहिँ हुनेछ इन्सपेक्टरको यो फुल ग्रेड सहित जोड्दाखेरि। त्यसपछि अर्को रहेको छ प्रहरी वरिष्ठ नायब निरीक्षक 3 स्टार रहेको छ। सुरुको तलब स्केलको कुरा गर्दाखेरि रु 45,097 रुपियाँ रहेको छ। ग्रेड सङ्ख्या 2 हुन्छ। ग्रेड दरको कुरा गर्दाखेरि रु 1503 रुपियाँ चाहिँ हुनेछ भने जम्मा कायम तलब भनेको चाहिँ रु 48,103 रुपियाँ हुनेछ र प्रोत्साहन भत्ता 4,509, महँगी भत्ता 5,000 जोड्दाखेरि कुल जम्मा माथिल्लो टोटल्ली जोड्दाखेरि 57,612 रुपियाँ चाहिँ हुनेछ। त्यसपछि अर्को रहेको छ प्रहरी नायब निरीक्षक रहेको छ। यो चाहिँ तपाईँ चाहिँ सही भनेर बुझ्न सक्नुहुन्छ। सुरुको तलब स्केलको कुरा गर्दाखेरि सहीको रु 38,203 छ भने ग्रेड सङ्ख्या 8 हुन्छ। ग्रेड दरको कुरा गर्दाखेरि एउटा ग्रेड दरको चाहिँ रु 1273 रुपियाँ हुन्छ भने जम्मा कायम तलब भनेको फुल ग्रेड सही रु 48,390 रुपियाँ चाहिँ हुन्छ र प्रोत्साहन भत्ता रु 3,820, महँगी भत्ता 5,000 जोड्दा कुल जम्मा चाहिँ 57,210 रुपियाँ चाहिँ हुन्छ। त्यसपछि अर्को प्रहरी सहायक निरीक्षक यानि कि असैको सुरुको तलब स्केलको कुरा गर्दाखेरि रु 36,141 भएको छ भने ग्रेड सङ्ख्या 7, ग्रेड दर भनेको चाहिँ रु 1205 हुन्छ र जम्मा कायम तलब भनेको छ फुल ग्रेड सही रु 44,574 हुन्छ भने प्रोत्साहन भत्ता रु 3614, महँगी भत्ता 5,000 जोड्दाखेरि कुल जम्मा रु 53,188 हुनेछ पुरा 7 ग्रेड खाएको प्रहरी सहायक निरीक्षकको। त्यसपछि अर्को रहेको छ प्रहरी वरिष्ठ हवलदार भनेको छ। सुरुको तलब स्केलको कुरा गर्दाखेरि रु 31,372 हुन्छ भने ग्रेड सङ्ख्या 6, ग्रेड दरको कुरा गर्दाखेरि 1046 हुनेछ भने जम्मा कायम तलब फुल ग्रेडसहित तपाईँको चाहिँ रु 37,646 रुपियाँ चाहिँ हुनेछ। प्रोत्साहन भत्ता रु 3137, महँगी रु 5000 जोड्दा कुल जम्मा 45,783 हुनेछ प्रहरी वरिष्ठ हवलदारको। त्यसपछि अर्को रहेको छ प्रहरी हवलदार भनेको छ। सुरुको तलब स्केल अब रु 30,373, ग्रेड सङ्ख्या 7 हुनेछ, ग्रेड दर 1012 हुनेछ, जम्मा कायम तलब रु 37,457 फुल ग्रेड सहितको हुनेछ। प्रोत्साहन भत्ता 3037, महँगी भत्ता 5000 गरेर कुल जम्मा चाहिँ 45,494 हुनेछ टोटल्ली जोड्दाखेरि फुल ग्रेड सहितको जोड्दाखेरि। त्यसपछि अर्को भनेको प्रहरी सहायक हवलदार रहेको छ। सुरुको तलब स्केल चाहिँ अब रु 29,209 हुनेछ भने ग्रेड सङ्ख्या 8 हुन्छ, ग्रेड दर अब एउटाको चाहिँ 974 हुनेछ, जम्मा कायम तलब फुल ग्रेड सहित रु 36,998 हुनेछ फुल ग्रेड सहितको भने प्रोत्साहन भत्ता रु 2920, महँगी भत्ता 5000, कुल जम्मा चाहिँ 44,918 हुनेछ प्रहरी सहायक हवलदारको। त्यसपछि रहेको छ प्रहरी जवान रहेको छ। सुरुको तलब स्केलको कुरा गर्दाखेरि रु 28,690 रहेको छ, ग्रेड सङ्ख्या 8 रहेको छ, ग्रेड दर भनेको एउटाको चाहिँ 956 रहेको छ। जम्मा फुल 8वटा ग्रेड कम्प्लिट भइसकेपछि जम्मा कायम तलब तपाईँको रु 36,340 हुनेछ। तर सुरुमा जोइन हुँदा भनेको तपाईँको 28,690का दरले हुनेछ भने अब ग्रेड सङ्ख्या 8 खानको लागि चाहिँ तपाईँको चाहिँ 9 वर्ष जागिर करिब चाहिँ हुनुपर्ने हुन्छ भने प्रोत्साहन भत्ता भनेको चाहिँ 2869, महँगी रु 5000 जोड्दाखेरि कुल जम्मा 44,209 हुनेछ। यो चाहिँ तपाईँको फुल ग्रेडसहित तपाईँको महँगी प्रोत्साहन भत्ता जोड्दा र तपाईँको चाहिँ यदि फुल ग्रेड मात्रै तपाईँको तलबको कुरा गर्दाखेरि रु 36,340 हुनेछ। सुरुको तलब स्केल भनेको 28,690 रुपियाँ चाहिँ हो है त। अब त्यसपछि अर्को रहेको छ रिक्रुट रहेको छ। सुरुको तलब स्केल भनेको रिक्रुटको चाहिँ रु 27,172 हुनेछ। अबदेखि ग्रेड सङ्ख्या हुँदैन, ग्रेड दर पनि हुँदैन, जम्मा कायम तलब भनेको चाहिँ रु 27,172 नै हुन्छ। प्रोत्साहन भत्ता 2717 र महँगी भत्ता यदि एड हुन्छ भने 5000 त्यो एड भएपछि मात्र तपाईँको चाहिँ कुल जम्मा चाहिँ रु 34,889 चाहिँ हुन्छ है त। तपाईँको यो चाहिँ महँगी भत्ता चाहिँ एड यदि हुन्छ भनेपछि। त्यसपछि भनेको प्रहरी कार्यालय सहयोगी रहेको छ। सुरुको तलब स्केल प्रहरी कार्यालय सहयोगीको रु 27,172 पुगेको छ, ग्रेड सङ्ख्या 2, ग्रेड दर भनेको एउटा चाहिँ 906 रुपियाँ रहेको छ भने जम्मा कायम तलब अब तपाईँको चाहिँ रु 28,983 हुनेछ भने प्रोत्साहन भत्ताहरू 2717, महँगी भत्ता 5000 गरेर कुल जम्मा चाहिँ 36,700 हुनेछ प्रहरी कार्यालय सहयोगीको। यो चाहिँ अब तपाईँको चाहिँ अब स्तर अनुसार चाहिँ फरक फरक हुनेछ। यो चाहिँ पहिलो चाहिँ जुन रहेको छ प्रहरी कार्यालय प्रथमको चाहिँ 27,172 हुन्छ र यही नै रहेको थियो प्रहरी कार्यालय सहयोगीदेखि लगेर तपाईँको चाहिँ प्रहरी आइजिपीसम्मको नयाँ तलब स्केलको बारेमा जानकारी गराएँ। र आगामी साउन 1 गतेपछि चाहिँ अब अर्थ मन्त्रालयले चाहिँ तपाईँको आधिकारिक रूपमा चाहिँ जुन तपाईँको चाहिँ वेबसाइटमा ल्याइसकेपछि नै कति एकुरेट पनि त्यो थाहा हुनेछ। लगभग यो धेरै मिल्दोजुल्दो छ, 1-2 रुपियाँ तलमाथि हुनसक्छ। लगभग हामीले एकदम क्यालकुलेसन गरेर बनाएका छौँ साथीहरू। भिडियो आजको यति नै। मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर जोडिनु। धन्यवाद, नमस्कार।